नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। विशेष अदालत काठमाडौँले उदयपुर सिमेन्ट कारखानामा सामान खरिद गर्दा भ्रष्टाचार नभएको ठहर गरेको छ। प्रवक्ता धनबहादुर कार्कीका अनुसार बिहिबार न्यायाधीशहरू टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले उदयपुर सिमेन्ट उद्योग लिमिटेडका तत्कालीन महाप्रबन्धक सहित 8 जना विरुद्ध अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा दाबी पुग्ने फैसला गरेको हो। विशेष अदालत काठमाडौँले घुस बापत झन्डै 3 रोपनी जग्गा र 80 लाख नगद लिने इन्जिनियरलाई 6 वर्ष कैद र 80 लाख जरिवाना तोकेको छ। बिहिबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले लुम्बिनी विकास कोषका योजना प्रमुख समेत रहेका इन्जिनियर सरोज भट्टराईलाई सजाय तोकेको हो। गत चैत 25 गते अख्तियारले दायर गरेको मुद्दामा विशेषले जेठ 24 गते दोषी ठहर गरेको थियो। सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि आगामी साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। पहिलो चरणमा राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिएका जिल्लामा झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ छन्। यस्तै दाङ, उदयपुर, भक्तपुर, बाँके, सप्तरी, ललितपुर, बर्दिया, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँ छन्। कोशी प्रदेश सरकार गठन विरुद्ध परेको रिट पूर्ण इजलासमा हेर्दा हेर्दैमा रहेको छ। बिहिबारदेखि न्यायाधीश कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा अन्तिम सुनवाई सुरु भएको हो। अब रिटमाथिको थप सुनवाई असार 9 गतेका दिनका लागि तोकिएको छ। कंग्रेसका केदार कार्कीले आफूलाई अपदस्थ गरी एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेको गैर संवैधानिक भन्दै सर्वोच्चमा पुगिएको थियो। वैदेशिक रोजगारी तथा भिजिट भिजामा विभिन्न देश पठाइदिने भन्दै 1000 भन्दा बढीलाई ठगी गरेको आरोपमा प्रहरीले विभिन्न कन्सल्टेन्सीका 6 जना सञ्चालकलाई पक्रिएको छ। सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 का 27 वर्षका रेशम रावल, सोही स्थानका 24 वर्षका प्रेमबहादुर रावल, त्यस्तै डडेलधुरा अमरगढी नगरपालिका 9 का 26 वर्षका राजेश साउद, अछाम रामा रोशन गाउँपालिका 1 का 25 वर्षका टङ्कराज खनाल, काठमाडौँ धुम्बाराही बस्ने काभ्रेका 30 वर्षका सुरेन्द्र तामाङ र काठमाडौँ नरेफाट बस्ने मोरङ पथरी शनिश्चरी नगरपालिका 10 घर भएका 35 वर्षका सन्तवीर घिमिरेलाई पक्रिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिले असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। समितिका अध्यक्ष मणिराम गेवालीले लघुवित्त पीडितका माग असार 15 गतेसम्म पूरा नभए 16 गतेदेखि वित्तीय संस्थाहरूको ज्याजती कालो सूची र धितो लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कंग्रेसले स्यालहुया मच्चाएको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिनका लागि कंग्रेसले एमालेमाथि आक्रमण गरिरहेको बताएका हुन्। उनले पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै प्रश्न समेत गरेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा लैजाने बारे आफूलाई जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेला उनले यस्तो प्रतिक्रिया दिएका हुन्। बिहिबार दिउँसो संसद भवन परिसरमा सञ्चारकर्मीहरूले मन्त्रिपरिषद पुनर्गठनबारे प्रश्न गरेका थिए। त्यसको जवाफमा अध्यक्ष नेपालले सोबारे आफूलाई कुनै पनि जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालसँग भेटेर सोध्ने बताएका छन्। नारायणगढ मुगलिन सडकमा 25 ठाउँमा पहिरोको जोखिम रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। उक्त कार्यालयका अनुसार तीमध्ये 4 स्थान उच्च र 7 ठाउँ कम जोखिममा रहेका छन्। र नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले आफ्नो लागि 100 खेलभन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको बताएका छन्। फिफा विश्वकप 2026, एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल सकेर बिहिबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। साउदी अरबको दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद रङ्गशालामा गत मङ्गलबार यमन विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट आफ्नो नेपालका लागि 100औं गोल पूरा गरेका थिए। यमनसँग नेपालले 2-2 को बराबरी खेलेको थियो। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।